नमस्कार साथीहरू, welcome all of you to my channel. अहिले कमल विनायकको चाहिँ कमल पोखरीमा आएका छौँ साथीहरू चाहिँ। अब किनभने अब छठमा एक दिन मात्र बिदा हुँदो रहेछ, अफिस चाहिँ भोलिदेखि खुल्ने। अब जसले गर्दा हामी तराईवासी चाहिँ अब बाध्य भएर आउनु परेको छ, किनभने अफिस चाहिँ जोइन गर्नु पर्यो एउटा। र यो कमल पोखरी भन्दाखेरि कमल विनायकको एउटा चाहिँ काठमाडौँमा अब कमल पोखरी भन्दाखेरि अग्रवाल भवन छ, त्यहाँ छ साथीहरू चाहिँ। अब यो पहिलोचोटि हो, तर यो ठुलो पोखरी रहेछ साथीहरू चाहिँ। अब यहाँ हुन त बच्चाहरूलाई बोटिङ गराउँ भनेर सोचेको थिएँ, अब बोटिङ चाहिँ बन्द भइसकेको छ अहिले सेक्युरिटीको रिजनले गर्दा। तर जे होस् यहाँ तराईवासीहरू चाहिँ अब धेरैजना हुनुहुन्छ। त्यसबाहेक पनि अब यहाँका पनि तराईवासी मात्र होइन कि अब यहाँ बासिन्दाहरूले पनि अब छठ पर्व मनाइराख्नु भएको छ। र यो कमल विनायकको चाहिँ कमल पोखरीलाई अब राम्रै सजाइएको छ भन्नुपर्छ। र यहाँको समितिलाई पनि धन्यवाद दिनुपर्छ हामीले, कमसेकम अब घुम्ने आउनेलाई पनि राम्रो। र यहाँ आइसकेर अब छठी माताको दर्शन पनि गरियो। अब बच्चाहरूलाई दुईजना लिएर आएँ, अब सानो छोरी कीर्ति झालाई र अर्को चाहिँ वैभवलाई पनि लिएर आएँ साथीहरू चाहिँ। अब सानो छोरी यो, अनि यो चाहिँ
यता त के हाल्छु र नि?
सानो बाबु। अब यही भन्दै म यो भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। आशा गरौँ कि छठी माताले नेपालमा स्टेबिलिटी ल्याओस् र पोलिटिकल पार्टिजहरूको बुद्धि आओस् र हाम्रो एकाडेमिक इन्भाइरोमेन्ट पनि बेटर होस्, साथसाथै रोजगारीको अवसर पनि बेटर होस् साथीहरू चाहिँ। यही भन्दै म यो भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। Thank you all of you for watching this video. यदि मन परेको छ भने मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.